लाग्छ, म मात्र होइन, देश नै बालेन सरको फ्यान छ अहिले त होइन।
पैसा उठाउँछु भन्दा कुलमान घिसिङलाई हटाउने भन्ने कुरा आयो।
होइन, कुलमान घिसिङको कुरा नगरेर जोसुकै आए पनि उठाउनुपर्छ। त्यहाँ एउटा मान्छे त आउनु पर्यो नि।
लोकसेवा लडो, लिखतमा नाम निकालो, इन्टरभ्यूमा पावर चाहिन्छ होइन। त्यही भएर हाम्रो देशको सिस्टम चाहिँ अलिकति चेन्ज हुनुपर्छ होइन।
जो विद्युत प्राधिकरणको पैसा उठाउने कुरो छ त्यसमा पहिलो त लेखा समितिले अनुसन्धान गरेर सब कमिटी बनाएर छानबिन गरेर तिराउनु पर्छ भनेर निर्णय गरिसक्यो योभन्दा पहिले नै। अब अहिले नयाँ लेखा समिति जो गरिरहेछ त्यो एकदम बेठिक छ। आफ्नो बक्यौता चाहिँ प्राधिकरणले उठाएर भने प्राधिकरण कमाएर चल्ने संस्था भएको हुनाले उसले त्यो बक्यौता उठाउनुपर्छ। सरकारमा बस्ने अथवा कोही कसैलाई चाहिँ व्यक्तिगत फाइदा हुनसक्छ, उद्योगपतिहरूले उनीहरूलाई फाइदा दिन सक्छन्, तर राष्ट्रको जुन सम्पत्ति हो अरबौँ रुपियाँ, त्यसलाई त्यसै गरी छोड्नु चाहिँ हुँदैन। छोड्नुपर्छ भने सरकारले डिसिजन गरेर किन छोड्नु पर्यो? उद्योगपतिहरू उठ्नै सकेनन्, देशको उद्योगहरू सबै जान लाग्यो भन्ने शङ्का लाग्यो भने सरकारले विद्युत प्राधिकरणलाई क्षतिपूर्ति दिएर मिलाइदिन सक्छ।
देशमै गरी खाने एउटा प्लेटफर्म चाहिँ डेभलप गर्नु पर्यो होइन।
त्यो पनि नेपालले।
अब देशको युथ चाहिँ सबै विदेशमा, यहाँ हलो जोत्ने मान्छे पनि छैन क्या हाम्रो देशमा। नमस्ते
हजुरको परिचय पाउन दिजु।
हजुर, म अरुणा कार्की।
हजुरको?
सायना कार्की।
ए, आज न्यु रोड घुम्दै आउनुभयो कि क्या हो?
घुमघाम।
घुमघाम गरेर आउनुभयो।
हजुर हजुर, छैन छैन।
पार्किङ त गर्नु भएको छैन भित्र? छैन है। अब भित्र पार्किङ अहिले निःशुल्क बालेनजीले गर्नुभएको थियो महानगरले होइन।
हजुर हजुर हजुर।
अब यसमा चाहिँ पैसा लिनुपर्छ भनेर ओलीबाले भन्नुभएछ, यसलाई के भन्नुहुन्छ?
अब ओलीबालाई अब हाम्रो देशको स्पेसली ओल्ड एजको नेताहरूलाई चाहिँ कसरी भ्रष्टाचार गरौँ, कसरी होइन पैसा राजा पैसा भित्राउने मात्रै हो, ट्याक्स कटाउने मात्रै हो, डेभलपमेन्ट चाहिँ केही नगर्ने हो। अनि जनतालाई अलिकति सुख पाएको चाहिँ बालेनजीले चाहिँ अब जनतालाई अलिक सुख होस्, राहत होस् भनेर गर्न खोज्नु भएको होला। अब पहिला पनि यहाँ जथाभावी पार्किङ गरिदिन्थे, आउने जानेलाई कति गाह्रो हुन्थ्यो होइन। अब अहिले त यो त इन्करेजमेन्ट हो नि त, यसरी फ्री गरिदियो भने त मान्छेले पनि गलत पार्किङ गर्दैनन्, ट्राफिकको लागि आवत जावतमा नि सजिलो हुन्छ होइन। अब बालेनजीले गर्नुभएको सही हो। अब केपी बालाई अब के भन्नु मैले,
है, अब हामीलाई चाहिँ यत्रो कर तिरेछ, सेवा सुविधा केही छैन, फेरि कर बढाउने अरे हेर्नुहोस् त।
त्यही त मैले भनेको, उहाँहरूले चाहिँ हामीसँग हामीले जता पनि तिरेको तिरै गर्ने, हामीसँग अब भ्याट ट्याक्स लिने अनि जनतालाई सहज हुने, सहुलियत हुने काम चाहिँ उहाँले नगर्ने।
हजुर,
यो चाहिँ अब गल्ती चाहिँ हामीहरू कि हामी जस्तो सिटिजनकै हो होइन। अब हामीहरू अब कोही युथ आउनु भने युथलाई दिनुहुन्न, खालि त्यो ओल्ड हुन्छ नि बुढापाकाहरूलाई। अब उहाँहरू एसएलसी पास पनि हुनुहुन्छ कि हुनुहुन्न होइन, एजुकेसनको यी पनि थाहा हुँदैन, अनि त्यस्तालाई हामी नेता बनाउँछौँ भने त गल्ती हाम्रो हो।
त्यही भएर त एसईलाई के भन्छन् रे, सिई कि के हो होइन, सुन्नुभएको थियो?
हजुर हजुर, एसईलाई सी भन्नुहुन्छ अरे के।
अब सिसी कि के हो, सिसी के जस्तो लाग्यो होइन?
हजुर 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 हजुर
जस्तो के छ बालेन शाहको महानगरको काम कारबाही कस्तो लागिरहेको छ, हेरिराख्नु भएको छ?
हजुर, बालेन शाहको मलाई एकदम राम्रो लागिरहेको छ, पोजिटिभ हुनुहुन्छ। उहाँले त डेभलपमेन्ट गर्न खोज्नु भएको हो। न्यु रोड हेर्नुहोस् अब अहिले कति सफा भएको छ, आवत जावत गर्न कति सजिलो छ। स्पेसली हामी लेडिजलाई त पहिला हुन्छ नि त्यो अब्युजहरू पनि हुन्थ्यो, अब अहिले बाटो खुल्ला भएको छ होइन, हिँड्न सजिलो भएको छ।
हो हजुर।
त्यही हो, बालेन सरको काम त एप्रिसिएट गर्नै पर्छ।
अझ उहाँलाई त विरोध गर्नुभएको छ नि, अब लेडिजहरूलाई चाहिँ कति हरेसमेन्ट हुन्थ्यो, कति चाहिँ ब्याड टचहरू हुन्थ्यो होइन, त्यसलाई राम्रो गरौँ भन्दाखेरि त्यहाँ चाहिँ धेरै पार्किङ माफियाहरू लगाएर हुन्छ, विरोध गरेर डोजरमाथि चढेको छ, दुनियाँ छ, के भन्नुहुन्छ विरोधीहरूलाई?
हजुर हजुर। अब यो कस्तो भन्दाखेरि पहिल्यैदेखि माफियाहरूले पैसा गइरहेको उनीहरूको पकेटमा, अब it was like a income for them होइन। अब त्यो सडनली बन्द भयो भने त उनीहरूको गरी खाने भाँडो एक हिसाबले त्यो बन्द भयो। अनि हाम्रो देशमा पोजिटिभ भन्दा नेगेटिभ इनर्जी धेरै छ कि, मतलब राम्रो गर्ने भन्दा नराम्रो गर्ने धेरै छ। I think त्यसकै इफेक्ट भएको हुनुपर्छ।
गरी खाने भन्दा पनि लुटी खाने भनौँ न।
हजुर, लुटी खाने, हामी जस्तो सोझा साझा जनतालाई होइन लुटी खाने।
अब अझ त्यहाँको नभएर यहाँ चाहिँ फ्री पार्किङ गरेको नि अब पैसा चाहियो अरे सरकारलाई।
अब त्यो त मेरो हिसाबले त it is not good होइन। अब केपी बा अलिअलि भए पनि एजुकेटेड हुनुहुन्छ अरे, अलि पहिला पहिला चाहिँ मैले राम्रै सुनेको। अब केपी बा जस्तो अलिअलि एजुकेटेड मान्छेले पनि कुरा बुझ्नुहुन्न भने चाहिँ त्यो चाहिँ अब के भन्नु मैले, त्यो त राम्रो होइन नि।
है, I love you केपी बा, I love you KP बा भनेर धेरैले भनेर त सुनेका छौँ होइन।
हजुर,
I love you Balen Shah कि I love you KP बा हो तपाईँ चाहिँ?
म त हामी युथ भएपछि त हामीले त युथलाई नै सपोर्ट गर्ने हो, त बालेन शाह नै हो।
I love you Balen Shah भन्नुहुन्छ तपाईँ?
हजुर, 110% बालेन शाह।
बालेन शाह।
बालेन शाह जस्तो नेता चाहिँ हाम्रो देशमा अरू पनि हुनु पर्यो होइन। अब भन्छन् नि होइन, अलिकति एक्स्ट्रा कुरा राखिदिउँ, हाम्रो देश एसियामै कति नम्बरमा पर्छ नि वाटर रिसोर्सेसमा त नि होइन, बरु लगानी गर्नु न वाटर रिसोर्सेसमा होइन, गर्नुहुन्न।
हो हो।
उहाँहरूलाई कसरी चाहिँ भ्रष्टाचार गर्ने, कसरी आफ्नो मान्छे पावरमा हाल्ने, त्यही मात्र छ। आफ्नो मात्रै भुँडी भर्ने, आफ्नो सात पुस्तालाई सटल गराउने, त्यति हो। चाहे केपी बाहुन चाहे प्रचण्ड बाहुन, जो जो के भन्छ एउटा उखान, जुन जोगी आए पनि कानै चिरेको, त्यही हो।
कानै चिरेको
अनि हामी जस्तो युथहरूलाई अहिले अब हामीहरू एकदम धेरै के भन्छ नि, कति युथहरू त डिप्रेसनमा गइसक्यो होला, राम्रोसँग पढ्यो, अब के भन्छ अरे लोकसेवा लडो, लेखतमा नाम निकालो, इन्टरभ्यूमा पावर चाहिन्छ होइन। त्यही भएर हाम्रो देशको सिस्टम चाहिँ अलिकति चेन्ज हुनुपर्छ होइन। अनि यो पार्किङको शुल्क नलाग्ने यताउता बालेनजीले चाहिँ चेन्ज गर्न खोज्नु भएको, अब उहाँको विरोधीहरू धेरै छन्, त्यही हो। अब मलाई लाग्छ म मात्रै होइन, देश नै बालेन सरको फ्यान छ अहिले त होइन।
है। विरोधीहरूलाई चाहिँ के भन्नुहुन्छ?
विरोधीहरूलाई अब के भन्नु, अब तिमीहरू गर्दै गर देशलाई। अब हुन्छ श्रीलङ्काको, I think हाम्रो देश पनि श्रीलङ्कामा भएको थियो नि इकोनोमिक क्राइसिस, त्यही हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर चाहिँ के भन्नुहुन्छ, बालेन शाह कस्तो लाग्छ?
एकदमै राम्रो।
राम्रो लाग्छ।
हजुर।
भनेपछि I love you KP बा होइन, I love you Balen Shah.
हजुर, I love you Balen Shah.
ओहो, केही उहाँको कामहरू राम्रो लाग्छ जे होस्। के भन्नुहुन्छ उहाँलाई, केही छ सन्देश?
हजुर, राम्रै लाग्छ। अझै यस्तो काम गर्दै जानु, अझै कन्ट्रीलाई डेभलप गर्नु भन्न चाहन्छु।
अनि विदेश जाने सपना छ कि यहीँ केही गर्ने?
यहीँ केही गर्ने भन्ने सपना छ।
भनेपछि त्यो वातावरण महानगरले बालेन शाहले बनाइदिनु पर्यो।
अब उनीहरू भनेको 11 क्लासमा पढ्ने बच्चाहरू हो होइन।
बनाइदिनु पर्यो।
हो
अब स्कुल सकेर कलेज जानु पाएको छैन, बच्चाहरूको माइन्डमा पनि हाम्रो देशमा केही हुँदैन जस्तो उनीहरूलाई आइहाल्छ क्या, ट्राफिक जाम त्यस्तै।
हो
त्यही स्कुल जानु ए कलेज जानु पनि गाह्रो हुन्छ, आउनु पनि गाह्रो हुन्छ।
अब
हो, भनेपछि विदेश जाने वातावरण कसैलाई नहोस् होइन त्यो।
नहोस्, देशमै गरे खाने एउटा इकोनोमिक्स प्लेटफर्म चाहिँ डेभलप गर्नु पर्यो होइन।
बरु नेपालै डेभलप होस्।
अब देशको युथ चाहिँ सबै विदेशमा, यहाँ हलो जोत्ने मान्छे पनि छैन क्या हाम्रो देशमा।
ल है त, धन्यवाद दुवैजना, thank you, thank you.
Okay, thank you. हस्।
यता धरहरातिर न्युरोडतिर घुम्दै आउनुभएछ, यहाँ के का लागि
म यतातिर काममा आउँछु।
काममा आउनुहुन्छ? जस्तो अहिले यो धरहरामा पार्किङको लफडा भइरहेछ, केन्द्र सरकारले यो स्थानीय सरकारको पेवा होइन, नगरको पेवा होइन, यसलाई अब पैसा लिनुपर्छ, जनतालाई चाहिँ फ्री पार्किङ दिएर हुँदैन भन्ने कुरा आयो प्रधानमन्त्रीज्यूको। यो कस्तो हो त? खालि हामीलाई चाहिँ करै करमा असुल्ने मात्रै हो?
पहिलो कुरो त पैसा लिए पनि नगरपालिकाले लिने हो कि सरकारले लिने हो, त्यसैमा दुविधा छ।
हो।
त्यसमाथि संसारका अरू पनि मेट्रोपोलिटन सिटीहरूमा पार्किङ फ्री हुन्छ, नगरपालिकाले पार्किङ फ्री दिन्छ र यो जो पार्किङ फ्री दिएछ बालेनले त्यो राम्रो काम गरेछ जनताको सुविधाको लागि। पार्किङ फ्री नै हुनुपर्छ, किनभने यहाँ काममा आउने साना साना दर्जाका मान्छेहरूले दिनभरि पनि पार्किङ गर्नुपर्ने हुन्छ, पुरा कमाइ नै पार्किङमा तिर्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यो अति राम्रो कुरा होस्, बालेनले जे गरेछ त्यो ठिक छ।
तर ओली सरकारले अब यसलाई चाहिँ नि
ओली सरकारको कुरा पछि नलाग्नुहोस्, पहिला अघि नै भनिसकेँ सरकारले लिने हो कि नगरपालिकाले लिने भन्ने विषयमै पहिला डिबेट छ।
हो हो हो
यो नगरपालिकाकै सम्पत्ति हो नगरभित्रको, त्यस हुनाले नगरपालिकाले जे गरेछ ठिक छ।
होइन, यो चाहिँ नगरपालिकाको सम्पत्ति होइन भनेर भन्नुभयो नि प्रधानमन्त्रीज्यू।
होइन भन्दैमा हुन्छ र हो नि, नभए के हो त नगरपालिकाको सम्पत्ति?
होइन, यो त उहाँले गोजीबाट पैसा हालेर बनाएको जस्तो हाम्रै पैसाले बनाएको हो नि त करले भन्नु त।
होइन, कुनै कुनै कुरा केन्द्रीय सरकारको तत्त्वावधानमा पनि हुन्छ, कुनै कुरा केन्द्रीय सरकारले आफैले हेर्ने पनि हुन्छ।
हो हो
तर यो नगरपालिकाभित्रको जो सम्पत्ति छ त्यो चाहिँ नगरपालिकाले नै हेर्न पाउनुपर्छ, त्यसको आम्दानी पनि नगरपालिकाले लिन पाउनुपर्छ। जस्तो अहिले ठुलो बिल्डिङ बनाइरहेको छ नगरपालिकाको, त्यो पार्किङ पनि उसैको हो, यो पनि उसैको हो।
हो
नगरपालिकाले नगरपालिकाभित्रको सार्वजनिक जग्गामा म फ्री पार्किङ दिन्छु भन्दा सरकारले टाउको दुखाउनु पर्ने कुरै छैन।
तर हस्तक्षेप गरेको छ, अब केही गरौँ भनेर आएका नयाँ साना छन् नि,
अब सरकारले नै हस्तक्षेप गर्न सक्यो भने अब नगरपालिका कोर्टमा जान्छ।
हो कोर्टमा जान्छ भनेपछि मुद्दा जित्छ नगरपालिकाले?
अब त्यो त अदालतले गर्ने कुरो अहिले पनि कसरी भनौँ, जित्नु होइन।
हो होइन, के छ अब तपाईँ त धेरै जानेको बुझेको मान्छे हो नि त।
यो पहिलेदेखि नै धरहरा नगरपालिकाभित्रकै थियो, त्यसो हुनाले धरहरा भत्किएपछि सरकार कसरी हुन्छ र?
हो अब के भन्नुहुन्छ अहिले नयाँ आएका जुन चाहिँ नि नगरपालिकामा हाँकिराख्नु भएको छ, उहाँको काम कारबाही कस्तो, सन्तुष्ट राम्रै छ?
होइन, उसको काम अहिलेसम्म ठिकै छ। अहिलेसम्म नयाँ मेयरले जे गरिरहेछ बेठिक गरेको छैन, उसको कुनै पनि सञ्चार माध्यममा उसको बदनामी पनि आएको छैन, उसले पैसा कमायो भनेर जति सरकारमा बस्नेहरूको आएको छ, त्यसो उसले गरेर ठिकै छ, राम्रो छ।
भनेपछि राम्रो छ उहाँको काम कारबाही। अनि उहाँको राम्रो भएकोलाई नि राम्रो भन्न नसक्ने हामी नेपाली जनता भइयो यहाँ।
होइन, भनेको छ नि नेपालीले, तर माध्यमले प्रचार गर्नु पर्यो नि, भन्न त भनिरहेको छ।
तपाईँको के छ आशीर्वाद, के दिनुहुन्छ उहाँलाई कसरी?
म होइन, उहाँको सफलता होस्, अर्को पटक पनि जितोस्।
तर यहाँ चाहिँ उहाँलाई खुट्टा तानेर लडाउने होइन, पछार्ने हो।
त्यो त राजनीतिमा भइ नै रहन्छ। ओलीको पनि खुट्टा तान्ने मान्छेहरू छन्, देउवाको पनि खुट्टा तान्ने मान्छे छन्, कसैको खुट्टा तानेरै ओली प्रधानमन्त्री बन्या हुन् अहिले, होइन र?
भनेपछि उहाँ आतिनु पर्दैन, पर्नु पर्दैन, निर्धक्क भएर
पर्दैन, आदिनु पर्दैन, जनताको साथ हुन्छ उसले, हुन्छ।
अगाडि बढे हुन्छ। राम्रो काम गर्नेलाई एकपछि अर्को गर्दै छिर्के लगाइरहेछन्। कुलमान घिसिङ जसले चाहिँ नि यो चाहिँ लोडसेडिङ मुक्त गराए, उहाँलाई लात हानेर निकाल्ने विद्युत प्राधिकरण भनेर भन्ने कुराहरू आयो।
कुलमान घिसिङ जागिर खाएको मान्छे हो। जागिर त कुनै दिन निक्लिन्छ, मान्छे जागिर छोड्नै पर्छ। लात हाने पनि अङ्कमाल गरे पनि ऊ त्यहाँ छोड्नुपर्छ। तर जो विद्युत प्राधिकरणको पैसा उठाउने कुरो छ त्यसमा पहिलो त लेखा समितिले अनुसन्धान गरेर सब कमिटी बनाएर छानबिन गरेर तिराउनु पर्छ भनेर निर्णय गरिसक्यो योभन्दा पहिले नै। अब अहिले नयाँ लेखा समिति जो गरिरहेछ त्यो एकदम बेठिक छ। आफ्नो बक्यौता चाहिँ प्राधिकरणले उठाएर भने प्राधिकरण कमाएर चल्ने संस्था भएको हुनाले उसले त्यो बक्यौता उठाउनुपर्छ। सरकारमा बस्ने अथवा कोही कसैलाई चाहिँ व्यक्तिगत फाइदा हुनसक्छ, उद्योगपतिहरूले उनीहरूलाई फाइदा दिन सक्छन्, तर राष्ट्रको जुन सम्पत्ति हो अरबौँ रुपियाँ, त्यसलाई त्यसै गरी छोड्नु चाहिँ हुँदैन। छोड्नुपर्छ भने सरकारले डिसिजन गरेर किन छोड्नु पर्यो? उद्योगपतिहरू उठ्नै सकेनन्, देशको उद्योगहरू सबै जान लाग्यो भन्ने शङ्का लाग्यो भने सरकारले विद्युत प्राधिकरणलाई क्षतिपूर्ति दिएर मिलाइदिन सक्छ।
होइन, यहाँ निमुखाहरूलाई चाहिँ पार्किङको पैसा लिने अरे, अनि अर्बौँ अर्बौँ पैसा छोड्ने अरे त्यहाँ।
होइन, विद्युत प्राधिकरण एउटा कमर्सियल संस्था भएको हुनाले सरकारले मिना दिन्छ भने त्यसको सब्सटिच्युट विद्युत प्राधिकरणलाई सरकारले दिनुपर्छ, त्यसको क्षतिपूर्ति दिनुपर्छ।
होइन, त्यो त
किनभने साधारण जनताले बिजुली बालेको पैसा 2 महिना बढ्ता भयो भने काटिदिन्छ अनि जरिवाना समेत तिर्नुपर्छ। त्यस हुनाले ठुलो उद्योगपतिहरूलाई किन मिना गर्नुपर्छ त्यसको रिजन पनि प्रस्तुत हुनु पऱ्यो नि। एउटा मान्छेको हुइमा लिने अर्को मान्छेको हुइमा छोड्ने त मिलेन। ठिक
पैसा उठाउँछु भन्दा कुलमान घिसिङलाई हटाउने भन्ने कुरा आयो
होइन, कुलमान घिसिङको कुरा नगरेर जोसुकै आए पनि उठाउनुपर्छ।
हो।
त्यहाँ एउटा मान्छे त आउनु पऱ्यो नि। ल
तर उठाउनु पर्छ भन्दा हटाउने अनि जागिरबाटै लात हानेर निकाल्ने भन्ने कुरो आयो नि त।
होइन त्यसमा त अब कुलमान घिसिङको पनि आफ्नो आफ्नो व्यवस्था होला, तर जे पनि जो आउँछ कोही न कोही त आउँछ नि, त उसले नै उठाउनुपर्छ नि।
यो उठाउनु पर्छ जसरी पनि, तर त प्रधानमन्त्रीले उठाउला जस्तो छैन सरकारले।
हो, जसरी नै उठाउनुपर्छ। होइन, मिना गर्नुपर्ने अब होइन, कुनै खास कारणले मिना गर्नुपर्छ भने सरकारले त्यसको क्षतिपूर्ति प्राधिकरणलाई दिनुपर्छ।
कुरो त्यति स्पष्ट छ।
त्यति
हस्, धन्यवाद, धन्यवाद।
अब कतिपयले चाहिँ के भनेका छन् भने विगतमा भएका उद्योगहरू पनि बन्द भए, अब अहिले पनि फेरि उद्योग बन्द हुने सम्भावना छ, त्यो पनि हुँदैन भन्ने कुरा छ।
हो। त्यस्तो अवस्था छ भने सरकारले धेरै काम गर्न सक्छ। पहिला त इन्स्टलमेन्टमा किस्ताबन्दीमा तिराउन सक्छ, अहिले तिर्न सक्दैन भने केही प्रतिशत सरकारले क्षतिपूर्ति दिन सक्छ, शोधभर्ना दिन सक्छ, धेरै उपायहरू छ नि। त्यसै गरी देख्नु दुध संस्थान डामाडोल भयो, अरू अरू संस्थान पनि डुबिरहेछन्। के हो, यस्तै त हो नि। एउटालाई हुइम चल्यो, फलानालाई मिना दियो भने यसो गऱ्यो भने त्यसो गऱ्यो हुँदैन, उठाउनुपर्छ। कुलमान घिसिङले जे गर्नुभएछ यो राजस्व उठाउने विषयमा 100%मा ठिक हुनुहुन्छ। फेरि अदालतले समेत उठाउने भनेर निर्णय गरेको छ। अदालतको निर्णयलाई अवज्ञा गर्यो भने मानहानीमा जान पनि सक्छ।
हस्।
हस्, धन्यवाद, धन्यवाद।